इजरायल चाहिँ त्यो इस्लामिक पावरमाथि आक्रमण गर्नको लागि प्रक्सीको रूपमा प्रयोग भएको छ। त्यहाँ इजरायलले इस्लाममाथि आक्रमण गर्दा प्यालेस्टाइनमाथि पनि आक्रमण भइरहेछ। प्यालेस्टाइनमाथिको आक्रमणले पनि सबै मुसलमानहरूलाई एक ठाउँमा ल्याएन नि, विभाजित छ मुसलमानहरू।
एक ठाउँमा ल्याएको छ।
त्यसले गर्दा भारतको अहिले पाकिस्तानसँग युद्ध होइन, भारतको अहिले आतङ्कवादसँग युद्ध हो र त्यो आतङ्कवादलाई पाकिस्तानले सहयोग गरिराखेको छ। बर्मा गयो भने कर्मसँगै हुन्छ है साथी हो। अमेरिकाको ग्रिन कार्ड पाएँ, नागरिकता पाएँ भनेर मखन नपर, या नेपाल यहीँ देशमा बसेकोलाई नहेप भने हो नि त, त्यो त हामीहरू जस्तो यहीँ बस्नेहरूलाई नहेप्नु होइन। दोस्रो विश्वयुद्धपछि शीतयुद्धको 40 वर्ष 60 वर्षको अवधिसम्म ठुला ठुला युद्ध भएन, प्रोक्सी वार भए, धेरै खालको अफगानिस्तानमा विभिन्न ठाउँमा प्रोक्सी वारहरू भए, तर यो दुईटा महाशक्तिहरू सिधा सिधा कहीँ पनि युद्ध लडेन। अहिले यो इरानमाथिको आक्रमणमा पनि सबै मुसलमानहरू एक ठाउँमा छैन, मुसलमानहरू विभाजित छ। इरान चाहिँ आफै इस्लामिक शक्तिको रूपमा नयाँ पावर ब्यालेन्समा नयाँ इस्लामिक पावरको रूपमा उदय हुन चाहन्छ। त्यसको लागि उसले चीन र रसियाको सपोर्ट पाइरहेछ, तर साउदी अरेबिया आफै चाहिँ फेरि शक्ति हुन चाहन्छ। तर विश्वयुद्धमा जान सक्ने खतरा पनि हुन्छ, तर विश्वयुद्धमा जानलाई त विश्व शक्ति सहभागी हुनु पर्यो।
विश्वयुद्ध हुने खतरा त देखिन्छ नि।
इरान र इजरायल दुइटै विश्व शक्ति होइन, त्यो
होइन, अमेरिकाले त सिधै इजरायललाई अब सपोर्ट गरिरहेको छ नि त, होइन?
त्यही भएर त मैले के भनिरहेको छु भने विश्वयुद्ध हुनलाई विश्व शक्तिहरू सहभागी हुनुपर्छ, वर्ल्ड पावरहरू सहभागी हुनुपर्छ। र वर्ल्ड पावर भनेको अहिले अमेरिका, चाइना, रसिया र इन्डिया, चारवटा मात्रै वर्ल्ड पावर हो, बाँकी सबै रिजनल फच्चाफुचे क्षेत्रीय शक्तिहरू हो।
चाइना। दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल र स्काई नेट टेलिभिजन HD। म जगत लामाको सँग फेरि पनि उपस्थित भइसकेको छु। आज पनि तपाईँले फ्रेममा देखिसक्नु भएको छ, पछिल्लो चरणमा नेपालको समसामयिक राजनैतिक विषयवस्तुलाई विश्लेषण गर्दै आउनुभएका राजनीतिक विश्लेषक हुनुहुन्छ बुद्ध छिरिङ मोक्तानज्यू। उहाँसँग चाहिँ हामीले अन्तरङ्ग अहिलेको विश्व घटना र नेपालको घटना र समसामयिक विषयवस्तुमा सामाजिक सञ्जालतिर भएका विषयवस्तुलाई पनि समेटेर कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र पक्कै पनि यो च्यानलमा भर्खर मात्र तपाईँ भिजिटर हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ आसन।
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
ओके, अब अलिकति अन्तर्राष्ट्रिय प्रसङ्गतिर जाउँ होइन। अहिले वार भइरहेछ मिडल इस्टमा होइन। जस्तो यो इजरायलले इरानमा जब आक्रमण सुरु गर्यो, त्यसको प्रत्याक्रमण पनि जवाबी कारबाहीहरू हुँदै गर्दा आजसम्म त सयौँजना मान्छेहरू मरिसकेको अवस्था छ होइन। अब यो क्षेत्रीय युद्ध हुँदै हुँदै विश्वयुद्ध हुने खतरा पनि छ, देखिराखेको छ भन्ने कुराहरू अब जो एनालाइसिस गर्ने कुरा छ, यहाँले चाहिँ के देखिराख्नु भएको छ? यो क्षेत्रीय युद्ध हुँदै विश्वयुद्धको सम्भावना बढ्ला कि नबढ्ला यो दुवै शक्तिशाली राष्ट्रबिचको युद्धले?
यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। यसको पहिला कारण पक्षले थोरै केलाउँ। इतिहासमा यस्तो किन हुन्छ, यो पहिलोचोटि भएको होइन, बारम्बार इतिहासको एउटा कालखण्डमा इतिहासमा यस्तो अवस्था आउँछ, मानव समाजले यस्तो अवस्था भोग्नुपर्छ, यस्तो अवस्था पार गरेर आएको हुन्छ। र अहिले इतिहासमा अहिले त्यो अवस्था कहाँबाट आयो भन्ने कुरो म भन्छु। ब्यालेन्स अफ पावर भन्ने एउटा थ्योरी हुन्छ, तपाईँको यो पोलिटिकल रियलिजम भन्छौँ हामी। रियलिजममा एउटा थ्योरी हुन्छ ब्यालेन्स अफ पावर, शक्तिको सन्तुलन। पहिला शीतयुद्धकालमा कोल्ड वार पिरियडमा यता सोभियत समाजवादको एउटा समाजवादी गणतन्त्र एउटा थियो, अमेरिकामा तपाईँको एउटा गणतन्त्रको एउटा शक्ति थियो, एउटा पुँजीवादी गणतन्त्र एउटा समाजवादी गणतन्त्रको नाममा थियो। र दुईटा पावर ब्लकको बिचमा शक्तिको सन्तुलन थियो, ब्यालेन्स अफ पावर थियो। त्यसैले गर्दा 40 वर्षको अवधि, शीतयुद्धको 40देखि 60 वर्षको अवधि, दोस्रो विश्वयुद्धपछि शीतयुद्धको 40 वर्ष 60 वर्षको अवधिसम्म ठुला ठुला युद्ध भएन, प्रोक्सी वार भए, धेरै खालको अफगानिस्तानमा विभिन्न ठाउँमा प्रोक्सी वारहरू भए, तर यो दुईटा महाशक्तिहरू सिधा सिधा कहीँ पनि युद्ध लडेन, उनीहरूले आफ्नो आफ्नो प्रोक्सीलाई लडाए। तर सोभियत समाजवादी शक्ति समाप्त भएपछि 1990मा जब यो समाप्त भयो, एक ध्रुवीय अमेरिकाको पुँजीवादी गणतन्त्रको शक्ति एक ध्रुवीय शक्ति भयो। त्यो एक ध्रुवीय शक्ति 2008 पछि टुट्यो, त्यो बहुध्रुवीयमा गयो। बहुध्रुवीय ध्रुवमा जाँदाखेरि शक्तिको सन्तुलन फरक ढङ्गले गर्नुपर्ने भयो। अब हिजो जस्तो अमेरिका समाजवाद र पुँजीवादको बिचको मात्रै भएन, अब समाजवाद र पुँजीवादको लडाइँ सक्यो, त्यो युग सक्यो। अब तपाईँको शक्तिको विभिन्न ध्रुवको बिचमा शक्तिको सन्तुलन, ब्यालेन्स अफ पावर बनाउनु पर्ने अवस्था आउँदाखेरि एउटा शक्ति भन्ने छ तपाईँको बन्ने भए, त्यसमा इस्लाम शक्ति, इस्लामिक शक्ति एउटा सभ्यताको एउटा शक्ति छ। वेस्टर्न पावर भनेको क्रिस्चियनहरूको शक्ति हो, हिन्दुस्तान भनेको, भारत भनेको हिन्दूहरूको, हिन्दू सभ्यताको आधारमा बनेको शक्ति भयो। चीन भनेको कन्फ्युसियस र बुद्धिस्ट मिलेर बनेको त्यो सिनिक सिभिलाइजेसनको शक्ति भयो। यो विभिन्न सभ्यताको शक्तिहरूको बिचमा पावर ब्यालेन्सको लागि लडाइँ भइरहँदाखेरि, शक्तिको टकराव भइरहँदाखेरि अहिले इस्लामिक शक्तिको केन्द्रीय शक्ति को हुने भन्ने कुरामा प्रतिस्पर्धा छ। त्यो इरान हुने कि साउदी अरेबिया हुने भन्ने प्रतिस्पर्धा छ। जस्तै हिन्दूहरूको त भारत भइगयो नि, हैन, र बुद्धिस्ट र कन्फ्युसियसहरूको फ्युजन भएको शक्ति सिनिक शक्ति चाइनिज भइहाल्यो, त्यो एउटा सब सिभिलाइजेसन पावर भएको। तर इस्लामको शक्ति कहाँ हुने भन्दाखेरि साउदी अरेबिया हुने कि इरान हुने भन्ने छ। अहिले इरान चाहिँ आफै इस्लामिक शक्तिको रूपमा नयाँ पावर ब्यालेन्समा नयाँ इस्लामिक पावरको रूपमा उदय हुन चाहन्छ। त्यसको लागि उसले चीन र रसियाको सपोर्ट पाइरहेछ। तर साउदी अरेबिया आफै चाहिँ फेरि शक्ति हुन चाहन्छ, त्यसको लागि उसलाई अमेरिकाको सपोर्ट छ। यहाँ त यो झगडामा त हेर्दाखेरि इजरायल देखिरहेको छ, लडाइँ लडिरहेको, लडाइँमा को को छ सहभागी, त्यहाँ भित्रभित्र कसको इन्ट्रेस्ट त्यहाँ मिलिरहेछ, होइन। त्यो हुँदाखेरि यो यहुदीहरू जुडेइजम भन्छ, जुडेस र क्रिस्चियनहरू एउटै पावर हो। त्यो गर्दाखेरि इजरायल चाहिँ जम्मा जम्मी त्यहाँ प्रक्सीको रूपमा प्रयोग भइरहेछ, होइन। इजरायल चाहिँ त्यो इस्लामिक पावरमाथि आक्रमण गर्नको लागि प्रक्सीको रूपमा प्रयोग भएको छ। त्यहाँ इजरायलले इस्लाममाथि आक्रमण गर्दा प्यालेस्टाइनमाथि पनि आक्रमण भइरहेछ। प्यालेस्टाइनमाथिको आक्रमणले पनि सबै मुसलमानहरूलाई एक ठाउँमा ल्याएन नि, विभाजित छ मुसलमानहरू।
एक ठाउँमा ल्याएको छ।
सबै मुसलमानले औपचारिक रूपमा त विरोध त जनाएको छ, तर सबै मुसलमानहरू इस्लामको विरुद्धमा, के अरे यहुदीको विरुद्धमा, इजरायलको विरुद्धमा गएन नि त, विभाजित छ नि। त्यसरी नै अहिले यो इरानमाथिको आक्रमणमा पनि सबै मुसलमानहरू एक ठाउँमा छैन, मुसलमानहरू विभाजित छ। यो मुसलमान शक्तिको जुन मुस्लिम शक्तिको विभाजित छ, त्यो विभाजनमा सबैले खेल्न खोजिरहेको छ कि। त्यसमा तपाईँको भारतले पनि, हिन्दूहरूले पनि खेल्न खोजिरहेछ, क्रिस्चियनले पनि खेल्न खोजिरहेछ, सिनिक चाइनिजहरूले पनि खेल्न खोजिरहेछ, यहुदीले पनि खेल्न खोजिरहेछ। अब त्यसले गर्दा यो कसरी यो पावरको यो सेटलमेन्ट संसारमा यो कसरी होला भन्ने कुरो अहिले अनुमान गर्न सक्दैन। यो यस्तो बेलामा त्यो एनार्किजम भन्छौँ हामी, पोलिटिकल स्टेटमा एक किसिमको एनार्किजम र केओस भन्छौँ हामी सिद्धान्तमा, यो रियलिजमको थ्योरीमा अराजकता र अनिश्चितता, होइन, एनार्किजम एन्ड केओस रहन्छ। यस्तो बेलामा अचानक रूपमा शक्ति सन्तुलन मिलाउन नसक्दा नसक्दै तपाईँको विश्वयुद्धको रूपमा जान पनि सक्छ। जस्तै
किन भन्दाखेरि अहिले इजरायलले इरानलाई हानिराखेको अवस्था छ, इजरायलले फेरि यता प्यालेस्टाइनले पनि होइन दबाब दिइराखेको, दुईवटा शक्ति मिल्दै जाँदाखेरि दुईवटा चारवटा हुँदै हुँदै गएर विश्वयुद्ध हुने खतरा त देखिन्छ नि।
तर विश्वयुद्धमा जान सक्ने खतरा पनि हुन्छ, तर विश्वयुद्धमा जानलाई त विश्व शक्ति सहभागी हुनु पर्यो। इरान र इजरायल दुइटै विश्व शक्ति होइन, त्यो
होइन, अमेरिकाले त सिधै इजरायललाई अब सपोर्ट गरिरहेको छ नि त होइन,
त्यही भएर त मैले के भनिरहेको छु भने विश्वयुद्ध हुनलाई विश्व शक्तिहरू सहभागी हुनुपर्छ, वर्ल्ड पावरहरू सहभागी हुनुपर्छ। र वर्ल्ड पावर भनेको अहिले अमेरिका, चाइना, रसिया र इन्डिया, चारवटा मात्रै वर्ल्ड पावर हो, बाँकी सबै रिजनल फच्चाफुच्चे क्षेत्रीय शक्तिहरू हो।
चाइना।
अहिले दुईवटा फुच्चे क्षेत्रीय शक्तिको बिचमा झगडा भइरहेछ। त्यो झगडाले यो विश्व शक्तिहरूलाई पनि विभाजित गर्यो र त्यो झगडामा, त्यो लडाइँमा तान्यो भने चाहिँ विश्वयुद्ध हुन्छ। त्यो तानिँदैन होला। त्यसको लागि मलाई लाग्छ कि यो दुईटाको लागि यो यिनीहरूले आफ्नो आर्थिक अवस्था पनि डामाडोल हुने गरेर, आफ्नो आन्तरिक परिस्थिति पनि डामाडोल हुने गरेर यिनीहरू युद्धमा जान्छ होला जस्तो मलाई लाग्छ। डोनाल्ड ट्रम्पले त यो म युद्ध चाहेकै छैन भनेर उसलाई त अमेरिकामा सम्पत्ति बढाउनु छ भनेर उसले सिधै भनिरहेछ।
होइन। त्यही भएर हिजो मात्रै पुटिन र ट्रम्पको बिचमा पनि यो विषयमा फोन वार्ता भयो भन्ने कुरा छ। त्यसले गर्दा यो ठुला विश्व शक्तिहरू चाहिँ त्यसमा नतानेसम्म, युद्धकै तहमा समर्थन र विरोधमा नतानेसम्म यो विश्वयुद्धमा जाँदैन। यो ट्याक्टिकल वार भन्छ, जसलाई राजनीतिक युद्धमा जान्छ, यो त्यसैमा टुङ्गिन्छ भन्ने मेरो विश्लेषण हो।
अब यसको आर्थिक पाटोमा नेपाललाई चाहिँ कतिको असर पर्छ यसले?
नेपाललाई त यसको अलिअलि असर पर्छ, किनभने त्यसमा इरान र इजरायल भन्ने दुईटा देश सहभागी हुँदाखेरि हाम्रो फरेन पोलिसीमा त्यसले केही तपाईँको चुनौती थप्छ। हाम्रो फरेन पोलिसीमा हामीले इजरायलको स्वतन्त्रतालाई सब पहिलोचोटि समर्थन गर्ने, एसियाबाट नै समर्थन गर्नेमा नेपाल पहिलो मुलुक हो जस्तो लाग्छ मलाई। भनेपछि इजरायल देश बन्नुमा हाम्रो समर्थन, युएनमा हाम्रो समर्थन महत्त्वपूर्ण भूमिका छ। त्यही भएर इजरायलले नेपाललाई त्यो गुणको रूपमा हेरिरहेको छ, जे भयो भने नेपालले हामीलाई त्यो गुण लगाएको छ भनेर भन्छन्। अब इरानकोसँग त हाम्रो त्यस्तो कुनै खाले त्यस्तो विशेष सम्बन्ध छैन, होइन।
सम्बन्ध छैन।
युएनको एउटा मेम्बर भएको हुनाले त्यस्तो किसिमको हाम्रो यहाँ मेरो विचारमा इरानमा हाम्रो मान्छे काम गर्न पनि जाँदैन, साउदी अरबमा वा तपाईँको कतारमा जस्तो। त्यसले गर्दा यहाँ एम्बेसी पनि छ कि छैन मलाई थाहा छैन इरानको। तर इजरायलसँग त्यस्तो विशेष सम्बन्ध हुँदाखेरि हामीलाई इजरायल र इरानको बिचमा को छान्ने भन्ने प्रश्न खडा भयो भने हामीले स्वाभाविक रूपमा इजरायलसँग हामी सहभागी हुनुपर्छ। इजरायल सरकारको तर्फबाट विपक्षीहरूले वा नागरिक समाजको वा साथीहरूले त अनेक भन्न पाए, त्यो आफ्नो कुरा छ। नागरिक समाज मिडियामा त अनेक कुरा लेख्न पाए, होइन, इजरायलको विरोध गर्न पाए, तपाईँको अनेक कुरा भन्न पाए, तर देशको हिसाबले त हामीले त इजरायलको पक्षमा समर्थन गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ पुग्दैन। भोलि तपाईँको यो विश्व शक्तिहरू पनि यो युद्धमा सहभागी भयो भनेदेखि त हामीले पनि समर्थन र विरोधमा वक्तव्य जारी गर्नुपर्छ। हामीले केही त गर्न सक्दैन, तर संयुक्त राष्ट्रसङ्घको सदस्य हैसियतले पनि हामीले पनि समर्थन र विरोधमा अथवा यो युद्धलाई लिएर हाम्रो अभिमत जारी गर्नुपर्ने बेलामा हामीले इजरायलको पक्षमा वक्तव्य जारी गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्था चाहिँ पुग्दैन जस्तो मलाई लाग्छ।
अब किन भन्दाखेरि अब जो वैदेशिक रोजगारीको क्रममा चाहिँ इरानमा नेपालीहरू नभए पनि इरानले चाहिँ अब जस्तो यो तरल पदार्थमा ब्लक गरिसकेपछि त्यसको असर चाहिँ हामीलाई नेपालमा पनि,
त्यो त विश्व सबैले पर्ने नि, त्यो
विशेष गरेर नेपाल जस्तो सानो मुलुक जो के स्रोत खनिजहरू केही नभएको देशहरूलाई चाहिँ अझ बढी प्रभाव हुन्छ भन्ने आकलन छ कि।
त स्वाभाविक पर्छ, त्यो स्वाभाविक। नेपाल त युद्धबाट फाइदा लिएको देश पनि हो नि। दोस्रो विश्वयुद्धमा र पहिलो विश्वयुद्धमा यहाँबाट तपाईँको सिपाही पठाएर, होइन, सिपाही पठाएर तपाईँको के अरे रेमिटेन्स ल्याउने देश हो नि त यहाँ। यो अनेक हुन्छ यो राजनीतिमा, यो इकोनोमीमा एउटै मात्रै चिज हुँदैन, बडो धेरै कम्प्लिकेट हुन्छ, यो बडो जटिल हुन्छ कि
भनेपछि यो इजरायल इरानको युद्धले विश्वव्यापी रूपमा चाहिँ यसले विश्वयुद्धको खतरा चाहिँ निम्त्याउँदैन।
निम्त्याउँदैन
अब जस्तो यो इन्डिया र पाकिस्तानको मात्रै भर्खरै 2-3 दिन लडाइँ भयो, फेरि रोक्यो नि होइन। त्यो रोक्नुको कारण के रहेछ खासै? इन्डियाले त पाकिस्तानलाई त हेपेरै आक्रमण गर्छ खास होइन, तर फेरि अब त्यो केले रोक्यो यो युद्ध चाहिँ? हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री, हामीले कुरा गरेर रोकिएको हो भन्नुहुन्छ, के यो सत्य हो?
होइन। त्यो त कस्तो भनेदेखि तपाईँको त्यसलाई इन्डिया र पाकिस्तानको बिचको युद्ध भन्ने कि इन्डियाको आतङ्कवाद विरुद्धको युद्ध भन्ने, त्यसको थ्योराइजेसन कसरी गर्ने भन्ने छ। मेरो पोजिसन के हो भने म यसमा भारत पक्षधर मान्छे हुँ, होइन, र हामी नेपालीहरू यसमा भारत पक्षधर हुनुपर्छ भन्ने पक्षको मान्छे हुँ म।
नेपाल त भारतको पक्ष लिएन भने त फेरि अलि त्यो हुँदै पनि भएन नि होइन।
किनभने हाम्रो नेपाल र भारतको बिचमा त हाम्रो त सबै सम्बन्ध जोडेको छ।
सम्बन्धको मात्रै कुरा नभएर भोलि भारतले जब 6 महिना नाकाबन्दी गर्दाखेरि नेपालको अवस्था त हामीले प्रत्यक्ष भोगेको छौँ नि होइन।
त्यही त, किन
भारतको विरोध गरेर त यहाँ चान्स छैन नि। हिजो प्रचण्डले मात्र विरोध गर्नुहुन्थ्यो होइन, भारतीय विस्तारवाद भनेर, पछि उहाँ पनि ठाउँमा आइसकेपछिको अवस्था।
होइन विरोध किन गर्ने, त्यो विरोध नेता होइन, नेताहरूले आफ्नो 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 अराजक अहङ्कारको लागि भारतको विरोध गरेर जनतालाई दुःख दिने काम त गरिराख्यो नि त। त्यो जनतासँग सम्बन्धै छैन, खालि नेताको आफ्नो अहङ्कार छ। ओलीजीको आफ्नो अहङ्कार लगेर मोदीजीसँग ठोकाउँछ अनि दुःख चाहिँ नेपाली जनताले पाउनुपर्ने।
हो,
त्यसले नेपाली जनताले के फाइदा? अनि यस्ता नेताहरूको यो अराजकतालाई पनि हामीले नियन्त्रण गर्नुपर्छ, जनताको तहबाट नियन्त्रण गर्नुपर्छ। त्यसले गर्दा भारतको अहिले पाकिस्तानसँग युद्ध होइन, भारतको अहिले आतङ्कवादसँग युद्ध हो र त्यो आतङ्कवादलाई पाकिस्तानले सहयोग गरिराखेको छ।
आतङ्कवाद।
यही हो नि त कुरो।
फेरि पाकिस्तानकै मिडिया, पाकिस्तानकै नेताको कुरा सुन्दा त उनीहरूले आतङ्कवादीलाई त फेरि विरोधै गरेको सुन्छु होइन?
त्यो
त्यो त इन्डियाको व्याख्या मात्रै हो, हामीलाई दोष लागेको मात्रै हो भन्छ त पाकिस्तानले चाहिँ।
त भन्न पायो नि त, त्यो त कसले भन्छ र मैले गरे हो त भन्दै भन्दैन नि। तर कुरा त के भनेदेखि जो आतङ्कवादीहरू त्यहाँ आएर भारतमा आक्रमण गर्छ तिनीहरूको आश्रयस्थल त पाकिस्तान हो भन्ने कुरो त विश्वलाई थाहा छ। त्यसले गर्दा यो यहाँ म राजनीतिक कुरो गर्दैछु, यो महत्त्वपूर्ण कुरो, एकदम गम्भीर कुरा हो। भारतको आतङ्कवादसँग युद्ध छ र त्यो आतङ्कवादलाई पाकिस्तानले आश्रय दिइरहेको छ र यो कुरा भारतले विश्वलाई भनिरहेको छ, मेरो पाकिस्तानसँग युद्ध होइन, मेरो आतङ्कवादसँग युद्ध हो र मैले पाकिस्तानमा भएको आतङ्कवादी केन्द्रहरूमा प्रहार गरेको हो। तर सारा विश्व के भन्छ भने भारत पाकिस्तानको युद्ध, भारत पाकिस्तानको युद्ध भन्छ। पाकिस्तानलाई भारतसँग जुदाउन चाहन्छ, पश्चिमाहरू पनि यो चाहन्छ, पश्चिमा देशहरू पनि पाकिस्तानलाई भारतसँग जुदाएर आफ्नो स्वार्थ लिन चाहन्छ। यो राजनीति त जटिल भयो नि, तपाईँले बुझ्नुभयो नि मैले भन्न खोजेको कुरो जटिल छ कि छैन?
हो छ।
हो, त्यही भएर राजनीतिको नौसिङ हुन्छ। हाम्रा नेपालमा विश्लेषकहरू पनि यस्तो कुरो भन्दैनन् होइन, अब खोजी गर्दैन, खालि बजारिया हावाको पछाडि कुदेको छ, प्रधानमन्त्रीदेखि सबै त्यस्तै छ हेर्नुहोस्। अनि देशमा कहाँ पोलिसी बन्छ? पोलिसीको लेभलमा नेपालले यो कुरामा स्पष्ट हुनुपर्छ कि भारतको पाकिस्तानसँग होइन, भारतको आतङ्कवादसँग लडाइँ छ, आतङ्कवादलाई पाकिस्तानीहरूले आश्रय दिइरहेको छ। त्यसैले गर्दा पाकिस्तानको भूमिमा जहाँ आतङ्कवादी अखडा छ त्यहाँ प्रहार भएको छ। तर विश्व यो कुरामा भारतलाई साथ दिन तयार भएन भने नेपाल त तयार हुनु पऱ्यो नि त, यो कुरामा साथ दिनु, छिमेकी भएपछि साथ दिनु पऱ्यो नि त। भारतसँग प्रतिस्पर्धा भएको अन्य विश्वले साथ नदेला, उसको राजनीतिक स्वार्थको कारणले नदेला, तर नेपालको त भारतसँग कुनै प्रतिस्पर्धा छैन नि, हाम्रो त असल छिमेकी हो। छिमेकी भएकोले हामीले यो विषयमा साथ दिनुपर्छ र यो कुरामा नेपाल सरकार चुकेको छ। यो कुरामा नेपाल सरकारले ढोङ्गी कुरो गरेको छ। हामीलाई चाइनाको जस्तो स्टेटमेन्ट दिने सुविधा छैन नि त। चाइना शक्तिशाली हो, उसले त्यो यो खेलमा उसले खेलाउन खोज्छ, आफ्नो राजनीतिक स्वार्थ लिन खोज्छ। यो भारतको आतङ्कवादी विरुद्धको युद्धमा पाकिस्तानसँग युद्धको नामकरण गरेर चाइनाले आफ्नो राजनीतिक स्वार्थ लिन सक्छ, ऊ शक्तिशाली देश हो। तर नेपालले त्यसो गरेर नेपालले भारतसँग आफ्नो स्वार्थ लिन सक्छ, त्यो हैसियत छ? अनि चाइनाको जस्तै, चाइनाको सी जिनपिङ जस्तै बन्न खोज्ने केपी ओली पनि यस्तो नाटकले देश चल्छ। आफ्नो हैसियत देख्नुपर्छ। सिङ्गापुरको प्रधानमन्त्री ली क्वान युले एकचोटि भनेको थियो, पत्रकारले उसलाई सोध्यो, विश्वको सबै नेता तपाईँको साथी हो, तपाईँको सल्लाह बिना कुनै पनि नेताहरूले, ठुला नेताले निर्णय लिँदैन, तपाईँको प्रत्येक निर्णयमा तपाईँको सल्लाह लिन्छ। भनेपछि तपाईँले चाह्यो भने त यो विश्वलाई त तपाईँले एकदम सुन्दर विश्व बनाउन सक्छ नि भनेर पत्रकारले ली क्वान युलाई सोधेको थियो। ली क्वान युले जवाब दिएको थियो, सबै विश्वका ठुला नेता, पावरफुल सुप्रिम ठुला नेताले मलाई सल्लाह गर्छ, हो त्यो सत्य हो, तर उहाँहरू ठुला देशका ठुला नेता हो, म जम्मा एउटा सहर सिटी स्टेटका प्रधानमन्त्री हो, मेरो कुरो सत्य भए पनि उहाँले लागू गर्दैन, सोध्नु मात्रै हुन्छ भन्नुहुन्थ्यो कि। शक्तिको आधारमा सबै कुरो निर्णय हुन्छ। केपी ओलीले सत्य बोल्दैमा कसैले सुन्दैन नि, तपाईँसँग शक्ति छैन नि त। शक्ति छैन भने आफ्नो शक्तिको सापेक्षतामा तपाईँले विश्वमा तपाईँको भूराजनीतिक सम्बन्ध राख्नुपर्छ। अहङ्कारमा आएर, उन्मादमा आएर जे पाए त्यही गरेर देश र जनतालाई दुःख दिने काम यो साथीहरूले जुन गरिरहेको छ, ओलीजीले विशेष गरी गरिरहेको छ, त्यो घातक छ। हिजो प्रचण्डले पनि त्यही गरेर दुःख दिएको नि त, मालिकसँग लड्ने भन्ने आज सबभन्दा बढी लम्फसार उहीँ पर्ने, यस्तो नाटक पनि हुन्छ। यो कम्युनिस्टहरूको यो नाटक चाहिँ धेरै हद भयो कि यो देशमा, यो सब बन्द हुनुपर्छ यिनीहरूको।
यो मैले अघि प्रसङ्ग जोडेको हो, इन्डिया र पाकिस्तानको ठ्याक्कै युद्ध रोक्नुको कारण चाहिँ के रहेछ भनेको क्या? जस्तो इन्डियाले नेपालले सपोर्ट नगरेर अथवा कुनै पनि शक्ति राष्ट्रले इन्डियाको, अब भारतले भन्छ आतङ्कवाद विरुद्धको लडाइँ होइन, बाहिरी दुनियाँले देखेको छ पाकिस्तान विरुद्धको लडाइँ, अनि फेरि ठ्याक्क युद्ध ठ्याक्कै रोक्यो के, यो इन्डियालाई कसैले सपोर्ट नगरेर हो?
किन होइन, सपोर्ट र विरोध थिएन त्यहाँ, किन त्यो ट्याक्टिकल वार जुन थियो तपाईँको आतङ्कवाद विरुद्धको इन्डियाको प्रहार, त्यो एस्केलेट भयो, त्यो लडाइँ चाहिँ, त्यो युद्ध चाहिँ बढ्दै गयो भनेदेखि त स्वाभाविक रूपमा त्यसपछि पाकिस्तान इन्डियाको युद्ध हुन्थ्यो र पाकिस्तान इन्डियाको युद्ध बनाउन चाहिँ अहिले कसैको लागि फाइदाजनक थिएन।
त्यसले गर्दा अन्य विश्व शक्तिहरूले पाकिस्तानलाई त्यो सवालमा तपाईँको संयमता अपनाउनलाई सल्लाह दिए र सायद चिनियाहरूले पनि त्यो मामलामा सल्लाह दियो होला कि यो सवालमा तिमीले संयमता अपनाऊ र तिमीले अब बिस्तार बिस्तार त्यो तिम्रो देशभित्र चाहिँ यो आतङ्कवादीहरूलाई जुन सेल्टर दिने काम चाहिँ बन्द गर, किनभने इन्डियाले त नछोड्ने भयो हैन। अब इन्डिया त योपल्ट त नछोड्ने अवस्थामा थियो भनेपछि विश्व शक्तिहरूले पाकिस्तानलाई नै तपाईँको संयमता अपनाउनलाई दबाब दिएको हुनाले पाकिस्तान आफैले संयमता अपनाएपछि भारतले पनि ल ठिकै छ नि त, एकचोटिको लागि तिमी सबै कुरा तिमीसँग त कुनै दुश्मनी छैन, तिमी त छिमेकी हो हैन, तर तिमीले चाहिँ यो आतङ्कवादको खेल खेलिरहने हो भनेदेखि त छोड्नु मिलेन भन्ने कुरामा यदि संयमता अपनाउने हो भनेदेखि त ठिकै छ भनेर अहिलेको लागि स्थगन भएको छ। आतङ्कवाद विरोधी इन्डियाको जुन मोर्चा छ त्यो स्थगन मात्रै भएको छ।
ओके, अब यो अमेरिका जो विश्वको शक्तिशाली राष्ट्र भनेको एउटा सुरक्षित मानिने देशभित्र पर्छ, पछिल्लो चरणमा त भाट भैलो भइराखेको छ नि यो अप्रवासी नीतिले होइन, ट्रम्पको नीतिको कारणले गर्दा गोली हानाहान होइन, सुरक्षा अब पछिल्लो भविष्यमा त सानो सानो देशभन्दा त सुरक्षाको हिसाबले त खतरा त अमेरिका देखेको छ नि होइन।
हो हो,
यहाँको हिसाबले एनालाइसिस गर्दा चाहिँ कस्तो देख्नु भएको छ?
ठिक हो,
सही हो, अब खतरा हुन्छ भने अमेरिकामा हुन्छ।
एकदम ठिक हो। यसमा तपाईँले अब यसमा अमेरिकामा जुन यो डोनाल्ड ट्रम्पले गराउन चाहेको त्यो कुरा हो, यो तपाईँको त्यो गृहयुद्धको कुरा छ हैन। अब गृहयुद्धसम्म अमेरिका पहिला पनि लामो गृहयुद्धमा गुज्रेको समय देश हो, आन्तरिक युद्धबाट ऊ चाहिँ प्रताडित भएको देश हो। उसले बाह्य युद्धमा त ऊ जहिले पनि जितिरहेको हो हैन। कुनै कुनै भियतनाममा हार्यो, अफगानिस्तानमा हार्यो एक दुईवटा घटनामा, तर प्रायः जसो उसको त बाह्य युद्धमा त अन्तर्देशीय र अन्तर्राष्ट्रिय युद्धमा त ऊ त जितिराख्यो, तर आन्तरिक युद्धबाट गुज्रेर आएको देश हो। अब अमेरिकामा आन्तरिक युद्ध वा गृहयुद्धको तहमा जान्छ मलाई लाग्दैन, तर दुईजना सेनेटरले त्यहाँ तपाईँको प्रहार गर्यो, गोली हान्यो, त्यो पनि डेमोक्रेटिक पार्टीका। अब अस्ति योभन्दा अगाडि बराक के अरे तपाईँको डोनाल्ड ट्रम्पलाई तपाईँको चुनावी सभामा गोली हान्यो होइन। अमेरिकामा त अमेरिका त फेरि यो बन्दुकको देश हो, हेर्नुहोस्,
प्रत्येक व्यक्तिको बन्दुक हुन्छ।
त्यहाँ बन्दुकको भाषा बढी बुझ्ने देश हो त्यो, हाम्रो जस्तो छैन। अमेरिकनहरू हामीलाई विश्वभरि शान्तिको पाठ सिकाउँछ, मानवाधिकारको पाठ सिकाउँछ होइन, तर अमेरिका कस्तो छ हामीले देखेको हो। त्यसले गर्दाखेरि यो अमेरिकाको आन्तरिक राजनीतिमा जुन नयाँ रूपान्तरण जरुरी छ, न्यू पावर ब्यालेन्स अमेरिकामा निर्माण गर्नुपर्ने छ। त्यो पहिला पनि एकचोटि यो सङ्कट अमेरिकामा आएको थियो, विशेष गरेर अमेरिकामा इन्डस्ट्रियल रेभोल्युसन पछि, अमेरिकामा पनि तपाईँको औद्योगिक क्रान्तिपछि त्यहाँ ठुला ठुला औद्योगिक कारखानाहरू निर्माण भएपछि त्यहाँ वामपन्थीहरूले, विशेष गरेर कम्युनिस्टहरूले त्यहाँ तपाईँको मजदुरहरूलाई सङ्गठित गरेर त्यहाँ मजदुरहरूको मार्फत विद्रोह गराएर अमेरिकालाई नै कम्युनिस्ट मुलुक बनाउने कोसिस गरेको थियो। त्यो पनि भएको थियो इतिहासमा। कार्ल मार्क्स आफै उनकै जीवनकालमा पनि मार्क्सले अमेरिकी मजदुरहरूलाई खुब चिठी लेख्थ्यो, तिमीहरू विद्रोह गर यहाँ त्यहाँ भनेर होइन। अमेरिकामा वामपन्थी कम्युनिस्टहरू सधैँभरि त्यो कोसिस गरिरहन्थ्यो र कम्युनिस्टहरूले जसरी सोभियतमा रुसमा कम्युनिस्टहरूले विद्रोह मार्फत शक्ति खोसेको थियो, शक्ति लिएको थियो, त्यसरी नै अमेरिकामा विद्रोह गराएर आन्तरिक विद्रोह मार्फत शक्ति लिने कम्युनिस्टहरूको प्रयत्नलाई त अमेरिकी पुँजीवादीहरूले तह लगाए, सफल हुन दिएन। तर अहिले त्यहाँ के भयो भने आप्रवासनबाट आएकोहरूले शक्ति लिन खोज्यो। विशेष गरेर बराक ओबामा जुन बेलाबाट राष्ट्रपति भए त्यो बेलादेखि त्यहाँ व्हाइटहरूले, अमेरिकाको गोराहरूले, नेपालका बाहुन मित्रहरूले भने जस्तै होइन, रामवरण यादव राष्ट्रपति भएको यहाँ देखिसहन सहँदैन थियो नि त मधेसी होइन, त्यस्तै त्यहाँको व्हाइट साथीहरूले, गोरा साथीहरूले तपाईँको अब इमिग्रेन्ट्सहरूबाट भनेको नन व्हाइटहरूबाट यो देश कब्जा हुन सक्छ भनेर डोनाल्ड ट्रम्पले एउटा नयाँ युद्ध, आन्तरिक युद्धको मोर्चा खोल्यो।
राष्ट्रपति भइसकेपछिको
अब हिजो जस्तो कम्युनिस्ट र क्यापिटलिस्टको बिचको झगडा थिएन, अहिले चाहिँ इमिग्रेन्ट र इन्डिजिनियस होइन, त्यहाँको इन्डिजिनियस अमेरिकन र इमिग्रेन्ट अमेरिकन, आप्रवासी अमेरिकी र आदिवासी अमेरिकी।
आप्रवासी र
अनि त्यहाँ फेरि त्यहाँको आदिवासी त फेरि अरू नै छ फेरि।
डोनाल्ड ट्रम्पहरू पनि आदिवासी त होइन नि त, त्यहाँको नेटिभ भनेर त फेरि अर्कै छ। त्यो नेटिभ साथीहरूले फेरि अर्को तर्क गरिरहेको छ, उहाँहरूले के गरेको छ, यहाँको असली त हामी हो, त्यसो भए तिमीहरू सबै आप्रवासी हो भनेर त्यहाँ अर्को डिबेट पनि सुरु गरिरहेको छ। क्यानाडा र अमेरिकामा त त्यहाँको नेटिभहरूले त अर्को डिबेट पनि सुरु गरिरहेको छ। भनेपछि यो आन्तरिक रूपमा यो शक्ति सन्तुलन र शक्ति, यो स्टेट क्राफ्टको कुरा हो, यो शासन प्रणाली विकास गर्ने कुरामा कसरी सन्तुलन मिलाउँछ अमेरिकाले भन्ने कुरा अहिले थाहा छैन। अमेरिकाको डोनाल्ड ट्रम्पको अहिले अमेरिका फर्स्ट भन्ने नीति चाहिँ त्यो अमेरिका भनेको को हो भनेदेखि हामी गोराहरू हौँ भन्ने हो कि, त्यो कुरालाई अस्वीकार गरिरहेको छ। त्यहाँ तपाईँको भित्रभित्र अस्वीकार छ त्यसमा। त्यसमाथि पनि क्यालिफोर्निया जस्तो स्टेटमा त त्यो कुरो सिधा अस्वीकार हुन्छ, किन क्यालिफोर्निया त ल्याटिन अमेरिकाहरूको धेरै ठुलो आप्रवासन भएको ठाउँ हो त्यो। त्यसले गर्दा अमेरिकामा टेक्ससमा नभएर क्यालिफोर्नियामा किन भयो त? टेक्ससमा चाहिँ त्यो हिजोको ब्रिटिस स्कटिस गोराहरूको दबदबा भएको ठाउँ हो, तर क्यालिफोर्निया त सबै ल्याटिन अमेरिकनहरूको तपाईँको इमिग्रेन्ट्सहरूको तपाईँको बहुमत भएको ठाउँ हो। त्यसले गर्दा त्यहाँ पनि स्टेट वाइज भइरहेछ। न्युयोर्कमा भोलि त्यो हुनसक्ला, न्युयोर्कमा पनि संसारभरिका मान्छेहरू छन् होइन, यो फरक फरक ढङ्गले चाहिँ त्यहाँ चाहिँ आन्दोलनहरू हुनसक्ला। त्यो गोली प्रहार गर्नेसम्म पुग्यो। अब हेर्दै जाउँ यसलाई कसरी सम्हालिन्छ। हिजो भर्खर फेरि अमेरिकाले डोनाल्ड ट्रम्पले आफ्नो मिलिट्री पावर पनि देखाए, पहिलोचोटि इतिहासमा उनीहरूको आर्मी परेड गरायो, जुन कुरो कहिले पनि गर्दैन थियो अमेरिका, त्यो गर्ने चलन नै थिएन, त्यो अमेरिकाले पहिलोचोटि सुरु गर्यो।
योभन्दा पहिले थिएन त्यस्तो परे।
यो चाहिँ कम्युनिस्टहरूले पहिला गर्थ्यो, सोभियतले गर्थ्यो, अब सोभियतको सिको गर्न थाले। पुटिन त अब डोनाल्ड ट्रम्पको गुरु नै ठहरियो त्यो मामलामा त, हेर्नुहोस्। अब हेरौँ, अब यो विश्वमा अहिले पुटिन केन्द्रमा छ कि सबै कुरो पुटिनबाट सुरुवात हुन्छ। हेर्दै जाउँ विश्व व्यवस्था कसरी बदलिन्छ, कसरी विकास हुँदै जान्छ।
नेपाली अप्रवासीहरूलाई चाहिँ उहाँहरूको भविष्य भनौँ न होइन, नेपालीहरूको लागि चाहिँ कतिको चुनौती हुन्छ अब यो?
अब त्यस्तो चुनौती त भोग्नुपर्छ समाजले होइन, किनभने आफ्नो थाथलोमा बसेको जस्तो त कहाँ हुन्छ र होइन। त्यसमा तपाईँको अब अहिले दार्जिलिङमा बसेको तामाङलाई त यहाँ तपाईँको आफ्नो सिन्धुपाल्चोक र काभ्रे आफ्नो जस्तो लाग्छ होइन। दार्जिलिङबाट यहाँ हाम्रो सिन्धुपाल्चोकमा आउँदाखेरि हाम्रो मोक्तानहरू मर्खनीमा र तपाईँको के अरे अन्दरभुङमा आउँदाखेरि त्यहाँको माटो टिपेर लान्छ। दार्जिलिङ, सिक्किम, म्यानमार, बर्मातिर गएको मोक्तानहरू माटो बोकेर जान्छ। माटोसँग त्यस्तो प्यार हुन्छ नि त। अब त्यो त यो त मानव समाजले यो हजारौँ वर्षदेखि यो भोगिआएको कुरा हो। फेरि मानव समाज, मानवहरू फेरि बसाइँ सराई नगरिकन जीवन टिक्न पनि सक्दैन। अब यस्तो संसारमा यो दसौँ हजार वर्षमा धेरैचोटि भएको छ तपाईँको। त्यो क्रम अहिले पनि जारी रहन्छ। त्यसमा कसैले लाभ लिन सक्छ, कसैले घाटामा, कसैको जीवन कुनै परिवार वा समूहको समाप्ति पनि हुन्छ। त्यो त चलिरहन्छ। हुलमुलमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्ने छ। अब जसले ज्यान जोगाउन जाने उसले हुलमुलमा ज्यान जोगाउनु भने ज्यान जोगेला होइन, त्यस्तै त हो।
ओके, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ।
यो मिलुईको सबभन्दा धुङ्गाल हो कि यो धुङ्गाल भन्छ नि हाम्रोमा, दुःख मनुष्यको सबभन्दा ठुलो दुःख हो। जहाँ पनि बर्मा गए कर्मसँगै, नेपाल आए धर्मसँगै भन्छ नि होइन।
हो,
दिल्ली यो बर्मा गए पनि कर्मसँगै हुने हो त। उहिले बाबुबाजेले उहिले नै पहिला त हाम्रो मान्छे विदेश जाने भने त बर्मा जान्थ्यो नि त।
बर्मामा।
अनि त्यही बेला नै हाम्रो बाबुबाजेले उखान त बनाएको हुन्थ्यो, बर्मा गए पनि कर्मसँगै हुन्छ है साथी हो। अमेरिकाको ग्रिन कार्ड पाएँ, नागरिकता पाएँ भनेर मखन नपर, यो नेपाल यहीँ देशमा बसेकोलाई नहेप भने हो नि त। त्यो त हामीहरू जस्तो यहीँ बस्नेहरूलाई नहेप्नु होइन। बर्मा गए पनि कर्मसँगै हुन्छ, ऊ त्यस्तो त्यस्तो आइपर्छ नि त, त्यस्तो हुन्छ। त्यही भएर साङ्घीयको लाममा जानुपर्छ, बुद्धको बाटोमा जानुपर्छ। अब म त बुद्धिज्म पढेको, अलिअलि आफ्नो कुरो पनि राख्नु पऱ्यो नि त।
हो हो हो।